नमस्कार आदि दर्शक, आज हामी हाम्रो देशको दलहरूको मात्रै कुरा गर्न चाहन्छौँ। जनताका धेरै समस्याहरू छन्, देशमा भ्रष्टाचार बढिरहेको छ, सुशासनको प्रत्याभूति जनताले देख्न पाएनन्, किन के कारणले सुशासन भएन, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अनि सरकारले जनतालाई किन आज डेलिभरी दिन सकेन, देशमा किन विकास तीव्र गतिमा हुन सकेन, हामी त्यतातिर तपाईँलाई लिएर जान चाहन्छौँ। र आज हामी प्रधानमन्त्रीको कुरा गर्न चाहन्छौँ। केपी शर्मा ओली अब चीन जाने कि नजाने, अहिलेसम्म कुनै पनि गृह कार्य सुरु भएको छैन। अब धेरै दिन बाँकी छैन, 6 दिन बाँकी छ र प्रधानमन्त्रीले को कसलाई भेट्दै हुनुहुन्छ यसबारेमा हामीले नयाँ सूचना तपाईँलाई दिनैपर्छ आज। अनि आज हामी भारतीय राजदूत नवीन श्रीवास्तवको कुरा गर्न चाहन्छौँ। उहाँ एक्कासी किन भारत जानुभयो र नेपालमा भारत विरोधी गतिविधि बढिरहँदाखेरि भारतीय राजदूत यतिखेर नयाँ दिल्लीमा छलफल गर्दै हुनुहुन्छ। र लिम्बियाधुराको कुरा गर्न चाहन्छु। भारत र चीन मिलेर त्यहाँ व्यापारिक नाका खोलिसकेपछि नेपालका दलहरू यतिखेर एक भएका छन् र उनीहरूले भनेका छन् यसबाट भारत ब्याक हुनैपर्छ। तर अब भारत ब्याक हुने सम्भावना अथवा पक्षमा देखिँदैन। हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। भारतले भनिसकेको छ अहिले हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ र चीनले पनि नेपाललाई साथ दिने सम्भावना देखिँदैन। चीनले भनिसकेको छ घुमाउरो पाराले यो भारत र नेपालको मामला हो, हामीले त भारतसँग व्यापारिक नाका खोल्नको लागि मात्रै सम्झौता गरेका हौँ, यो चीनको भनाइ। हामी यसबारेमा विशेष रूपमा आज चर्चा गर्न चाहन्छौँ। र भारतीय राजदूत नवीन श्रीवास्तव यतिखेर नेपाल भारत सम्बन्ध प्रगाढ र सुमधुर बनाउन कुनै पनि कसर बाँकी नराखी उहाँले काम गर्नुभएको छ। नेपालमा भारत विरोधी गतिविधि नहोस् भन्ने उहाँको चाहना छ, तर भारत विरोधी गतिविधि नेपालमा भइराखेको छ। यतिखेर दलहरूले प्रश्नहरू उठाएका छन्। लिम्पियाधुरा लिपिलेख र कालापानीको विषयवस्तुमा म धेरै छलफल गर्न चाहन्न र म अब मन्त्री हेरफेरको हल्ला चले धेरै भयो, तर अब भने साँच्चीकै मन्त्रीमण्डलमा हेरफेर हुँदैछ। सत्ता सधैँ प्रमुख दलहरू काङ्ग्रेस र एमाले बीच कुरा नमिल्दा मन्त्रीहरू हेरफेर हुन सकेको छैन। काङ्ग्रेसले कुनै पनि मन्त्रीलाई नहटाउने, कङ्ग्रेस अझै 10 महिना मन्त्रीहरूलाई काम गर्न दिने पक्षमा, शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि मात्र नयाँ टिम बनाउने, अहिले पुरानै टिमलाई निरन्तरता दिने। एमाले केही मन्त्री हटाउने, तर जसपा र लोसपाले भने आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने। जसपाको तर्फबाट खानेपानी मन्त्री प्रदीप यादव, महिला बालबालिका मन्त्री नवल किशोर शाह अनि लोसपाको तर्फबाट सरसिंह भण्डारीलाई फिर्ता बोलाउने। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब जसपाले कसलाई मन्त्री बनाउँदैछ त? अशोक राईले वीरेन्द्र महतोलाई मन्त्री बनाउने र अनि रन्जु ठाकुरलाई मन्त्री बनाउने, सबै सांसदलाई आलो पालो मन्त्री बनाउने जसपाको रणनीति। अशोक राईले अब सबै सांसदलाई फकाउनु पर्ने बाध्यता छ, किन भन्दाखेरि पार्टी फुटाउँदाखेरि उहाँले भन्नुभएको थियो उपेन्द्र यादवसँग भएका सांसदलाई आफ्नो पक्षमा ल्याउँदाखेरि तपाईँलाई म मन्त्री बनाउँछु, पालै पालो तपाईँहरू मन्त्री बन्नुहुन्छ। त्यसैले अब मन्त्री बन्ने पालो कसको? वीरेन्द्र महतो र रन्जु ठाकुरको। त्यसपछि कसको? म त्यतातिर तपाईँलाई लिएर जान चाहन्न। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र सरमन्त्री सरसिंह भण्डारीलाई फिर्ता बोलाउने पार्टीको पत्र, तर अझै पनि प्रधानमन्त्रीले किन सरसिंह भण्डारीलाई हटाउनु भएन? सोमनाथ शुक्लालाई अब सरमन्त्री बनाउने सहमति त भएको छ। प्रधानमन्त्री विदेश जानु अघि नै मन्त्रीमण्डलमा हेरफेर गर्न चाहनुहुन्छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्री केपी शर्मा ओली के गर्दै हुनुहुन्छ? चुपचाप यतिखेर उहाँ गृह कार्यमा हुनुहुन्छ बालुवाटारमा 2 दिनदेखि। र आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र दलहरूले मन्त्री फेरिदिन आग्रह गर्दा पनि किन फेरिएनन् मन्त्री? किनकि नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्ने हो भने दुवै पार्टीको एउटा सहमति छ, मन्त्री फेर्दाखेरि दुवैले फेर्ने, नफेर्दाखेरि दुवैले नफेर्ने। तर केपी शर्मा ओली अब केही मन्त्रीहरू परिवर्तन गर्न चाहनुहुन्छ। मन्त्रीले राम्रोसँग काम गर्न सकेको छैन, डेलिभरी दिन सकेको छैन र काम गर्न नसकेका मन्त्रीलाई हटाउने पक्षमा हुनुहुन्छ प्रधानमन्त्री।
काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग कुरा मिलेन, देउवाले भनिसक्नु भएको छ मन्त्री परिवर्तन गर्दिन। अब के होला त? गठबन्धनमा समस्या आउला कि नआउला, खटपट होला कि नहोला? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ, नयाँ सूचना दिन चाहन्छौँ। आज दिनभरि कहाँ कहाँ के के भयो र केपी शर्मा ओलीले एमालेका मन्त्री मात्रै फेर्ने, अब के गर्ने, कसलाई फेर्दै हुनुहुन्छ केपी शर्मा ओलीले? अब मन्त्री बनाउनको लागि यतिखेर केपी शर्मा ओलीलाई पनि हम्मे हम्मे छ, पार्टीभित्र विद्यादेवी भण्डारीको प्रभाव पनि छ र विद्यादेवी भण्डारी राजनीतिमा आउने पार्टीले उहाँलाई निषेध गरे पनि, प्रतिबन्ध लगाए पनि उहाँले अब पार्टीको निर्णय नमान्ने, उहाँले देशभरि गतिविधि गर्ने। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। एमालेबाट मन्त्री को को हट्दैछ र को को बन्दैछ, यसबारेमा तपाईँहरूलाई भोलि नयाँ ताजा सूचना दिनेछु। एमाले 4 जना मन्त्री हटाउँदैछ र 4 जनालाई मन्त्री बनाउँदैछ। मन्त्री बन्ने को को हुन् र मन्त्रीबाट हट्ने को को हुन्, हामी नयाँ कुरा दिन चाहन्छौँ। र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कुरा गर्न चाहन्छौँ। प्रचण्ड र उपमहासचिव जनार्दन शर्माको बिचमा व्यापक रूपमा अब विवाद अगाडि बढ्यो। यो विवाद रोकिँदैन। के नेपाल कम्युनिस्ट पार्टी माओवादीभित्र कोच पर्व हुन लागेको हो? प्रचण्डले जनार्दन शर्मालाई कारवाही गर्ने, अब चुप लागेर नबस्ने, सशस्त्र द्वन्द्व र युद्ध गरेर लडेर आएका प्रचण्ड भन्छन् म चुप लागेर बस्दिनँ, अब पार्टीभित्र नेतृत्वलाई चुनौती दिने कसैलाई पनि बाँकी राख्दिनँ। दुवै नेताको बिच जुवारी जारी छ। आज दिनभरि प्रचण्ड गृह कार्यमा लाग्नुभयो। पार्टीको बैठकको कुरा गर्दाखेरि अब विशेष रूपमा प्रचण्डले नयाँ रणनीति बनाउँदै हुनुहुन्छ। जनार्दन शर्मालाई जसरी पनि कारवाही गर्ने, अध्यक्ष प्रचण्डले जनार्दन शर्मालाई कारवाही गर्न सक्नुहोला र नेतृत्वमाथि जथाभावी नबोल्न प्रचण्डले चेतावनी दिए पनि जनार्दन शर्मा चुप लागेर बस्नु भएन र जनार्दन शर्मा चुप लागेर नबसेपछि प्रचण्ड आगो हुनुभएको छ, आक्रोशित हुनुभएको छ। आज प्रचण्डले पदाधिकारीको बैठक बस्ने भन्नुभएको थियो तर बैठक बस्न सकेन। किन? त्यसैले जनार्दन शर्मालाई कारवाही गर्ने कुरा प्रचण्डले अब भित्री रूपमा तयारी गर्नुभएको छ। त्यो कति सम्भव छ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। माओवादी पार्टीभित्र अब प्रचण्ड र जनार्दन शर्मा एउटै पार्टीमा नरहन पनि सक्नुहुन्छ। किन भन्दाखेरि नेतृत्वलाई उहाँले चुनौती दिनुभएको छ। आफू चुप लागेर नबस्ने जनार्दन शर्माको भनाइ छ। अब युवा पुस्तामा नेतृत्व जानुपर्छ, प्रचण्डले नेतृत्व छोड्नुपर्छ र कुनै पनि हालतमा प्रचण्डलाई साथ नदिने घोषणा जनार्दन शर्माले गरिसक्नु भएको छ। हामी नेपाली कङ्ग्रेसभित्रको कुरा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसमा पनि यति बेला विवाद सेलाएको छैन, जसले जेसुकै भने पनि, तर पार्टी सभापति शेरबहादुर देउवा शेखर कोइरालासँग भेटवार्तामा यतिखेर लाग्नु भएको छ। लामो समयपछि उहाँहरूको बिचमा भेटवार्ता भयो। सरकारको हरेक कदमको विरोध गरेपछि देउवाले शेखरलाई भेटेर के भन्नुभयो? उपसभामुख इन्दिरा राणालाई हटाउन हस्ताक्षर गर्न अस्वीकार गरेका, बहिष्कार गरेका शेखर कोइरालासँग देउवाको के के भयो सहमति? आजको छलफलपछि इन्दिरालाई हटाउन शेखरले पनि साथ दिने सम्भावना बढ्यो। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति कसलाई बनाउने भन्ने बारेमा पनि व्यापक रूपमा कुराकानी भयो र काङ्ग्रेसको कोटाबाट अब को बन्दैछ त, कसले बाजी मार्ला त? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त? तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ आज। देशको कुरा, जनताको कुरा, विकासको कुरा, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हामी तपाईँहरूलाई नयाँ सूचना दिन चाहन्छौँ। किन भन्दाखेरि देश अब विकास र प्रगति र उन्नतिमा अगाडि बढ्नुपर्छ। डेलिभरी जनताले खोजेका छन्, त्यसमा सरकार गम्भीर हुनैपर्छ। र म तपाईँहरूलाई भ्रष्टाचारको कुरा गर्न चाहन्छु। भ्रष्टाचारको कुरा गरिरहँदाखेरि हाम्रो देशमा भ्रष्टाचार रोकिएन र हाम्रो देशमा हरेक क्षेत्रमा भ्रष्टाचार। हामी इम्बोस्ट नम्बर प्लेटको कुरा गर्न चाहन्छौँ। हाम्रो देशमा ठुलो चलखेल छ। असोज 1 गतेबाट अनिवार्य गर्ने निर्णयसहित सरकारको चौतर्फी आलोचना भएको छ। नेपालमा 58 लाख गाडी छन्, तर सरकारले 25 लाखमा मात्रै किन यो प्लेट बनाउनको लागि ठेक्का दिएको छ? असोज 1 गतेबाट अनिवार्य भन्ने, तर 58 लाख चाहिनेमा किन 25 लाखमा मात्रै ठेक्का? सरकारले यस्तो दोहोरो नीति किन निर्वाह गरिराखेको छ? के कारणले अहिलेसम्म 90,000ले मात्रै इम्बोस्ट नम्बर प्लेट राखेका छन् र नम्बर प्लेटको नाममा ठुलो चलखेल भइराखेको छ। गुणस्तरीय अवस्था कमजोर छ। किन कमजोर? गुणस्तर कमजोर किन भयो? धेरै महँगा रकम असुल्ने सरकारको रणनीति छ। यहाँ पनि कमिसन र भ्रष्टाचारको गन्ध छ। बिचौलियाहरूले सरकारलाई ठगेको छ, बिचौलियाहरूको हालीमुहाली छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। उपत्यका विकास प्राधिकरणको कुरा गर्न चाहन्छु। कानुन अधिकृत घनश्याम पौडेलको कानुन विपरीत सरुवा भएको छ। किन, के कारणले? प्राधिकरणका विकास आयुक्त जानुका ढकालले कानुन अधिकृत पौडेललाई किन 24 घन्टाभित्र ललितपुर स्थिति हात्तीवन जग्गा एकीकरण आयोजनाको कार्यालयमा सौरा गर्नुभयो? यसको पछाडिको कारण के हुन सक्छ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हामीले भनेका छौँ, हामी काठमाडौँ उपत्यकामा कहाँ कहाँ सरकारी जग्गा अतिक्रमण गरेको छ हामी खोज्नेछौँ। हामी अब एउटा अभियानमा छौँ र सरकारी जग्गा दुरुपयोग गरेर हामी छोड्ने छैनौँ। हामी खोला खोलामा जानेछौँ र कसले कति जग्गा अतिक्रमण गरेका छन्, कसले कहाँ कसरी ठुल्ठुलो उद्योगपति व्यापारीहरूले, नेताहरूले पनि सरकारी जग्गा दुरुपयोग गरेर घर बनाएका छन्, त्यतातिर हाम्रो नजर गएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हामी आज देशकै कुरा गर्न चाहन्छौँ। अर्थतन्त्र सुधार भएको हो त? केही आशा जाग्यो अर्थतन्त्रमा? त्यतातिर तपाईँलाई म लिएर जान चाहन्छु। आज नेपाल राष्ट्र ब्याङ्कको एक एक हिसाब सार्वजनिक गरेको छ र रेमिटेन्स हालसम्मको उच्च छ। एकै वर्षमा 17 खर्ब 23 अर्ब 27 करोड रुपियाँ रेमिटेन्स भित्रियो। यो राम्रो पक्ष हो, तर रेमिटेन्सले मात्र देश चल्दैन। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। तथ्याङ्कहरूको कुरा गर्दा, महँगीको कुरा गर्दा, अब महँगी घट्यो भनेर भनेको छ। कसरी घट्यो महँगी? के कारणले महँगी कम भयो? हाम्रो देशमा महँगी कम गर्नै पर्छ र महँगीको कारणले गर्दाखेरि जनताहरू ठुलो समस्यामा पीडामा छन्। र हामी शिक्षा क्षेत्रको कुरा गर्न चाहन्छौँ। शिक्षा क्षेत्रमा पनि समस्या छ, आन्दोलन गर्दैछन् अब शिक्षकहरूले, र शिक्षकहरूले आन्दोलन गर्ने दिन फेरि पनि नआओस् भनेर हामीले बारम्बार भनेका थियौँ, तर आन्दोलन हुँदैछ। र म आज पर्सा पुगेको थिएँ। आज पर्सामा ठुलो पीडा छ, सन्तास छ। पर्सामा के भइराखेको छ? वीरगञ्जमा हैजा छ। हैजाको सङ्क्रमणले समुदाय स्तरमा ठुलो समस्या देखिएको छ र समुदायमै फैलिएको छ हैजा। शनिबारसम्म कतिजनालाई चाहिँ सङ्क्रमण भयो त? 42 जनालाई। खानेपानी मन्त्री प्रदीप यादवकै गृह जिल्लामा किन यस्तो हुन्छ? अस्वस्थ खानेपानीको कारणले गर्दाखेरि त्यहाँ समस्या आयो, हैजा आयो। किनभने पानी त्यहाँ राम्रो छैन, सफा छैन, पिउने पानी जनताले शुद्ध पाएका छैनन्। वीरगञ्जमा समस्या छ। एक व्यक्तिको त मृत्यु भइसकेको छ हैजा फैलेपछि। अस्पतालहरूमा भिड छ, दूषित पानीकै कारणले त्यहाँ चाहिँ झाडा पखाला लागेको छ, बिरामीहरू भत्तै बढेको छ। सरकारले हैजा नियन्त्रणको लागि केही पनि गरेन। किन गर्न सकेन? म केही समयको विश्रामपछि आउँछु।